आदरणीय फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई मैले सुदूरपश्चिम प्रदेश बझाङ जिल्लाको सदरमुकाम चैनपुरबाट यो फेसबुक लाइभमा जोडिएको छु। अहिले यो मैले देखाएको दृश्य सदरमुकाम चैनपुरको बायाँपट्टि रहेको बाउली खोला अत्यन्तै बाउली खोलाको बहाव एकदमै बढेको अवस्था छ। देखिराख्नु भएको छ। निरन्तर 4-5 दिनको 5-6 दिन, आज छैटौँ दिन भइसक्यो, निरन्तर बझाङ जिल्लामा आएको अविरल वर्षाले गर्दाखेरि बाउली खोला अत्यन्तै भयावह रूपमा चाहिँ आएको अवस्था छ। यो बाउली खोला मात्र नभएर सेती नदी पनि अत्यन्तै सेती नदीको बहाव पनि बढेको कुरा म जानकारी गराउन चाहन्छु। म अहिले बाउली खोलाको पक्की पुलमा नजिकै छु। तपाईँहरूलाई मैले देखाएको छु, अत्यन्तै भयावह छ, डरलाग्दो अवस्था छ। यो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्णलाई आफ्नो ठाउँमा सुरक्षित रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ भए पनि आफ्नो घर परिवार र आफ्नो छिमेकीलाई र आफ्नो शुभचिन्तकलाई, आफ्नो सम्पर्क भएका व्यक्तिहरूलाई सुरक्षित रहनका लागि सचेतना गर्नुहोला भन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो बाउली खोला र सेती नदी जो आइरहेको छ, यसको लागि जो दाउरा निकाल्न जाने चलन छ यतातिर र यो नदीको छेउछाउतिर दाउरा निकाल्न नजानु होला र आफ्नो ज्यान जोखिममा नफाल्नु होला भन्न चाहन्छु। अत्यन्तै गड्याङ र गुडुङ भएर चाहिँ बाउली खोला अत्यन्तै भयावह रूपमा चाहिँ आएको तपाईँले मैले देखाइरहेको छु। म निरन्तर नमस्कार नमस्कार नमस्कार। यो हाम्रो बाउली खोला अत्यन्तै आयो के यो, त्यही भएर यो लाइभमा छु अहिले म, फेसबुक लाइभमा।
भयङ्कर आउन
माथिबाट बढी आइरहेको अरे।
धेरै छ भने बाउलीघाट त पुगेकै छैन भनेर देउडाघाट हो, बाउलीघाट नपुगेर
यो सुर्मा गाउँपालिकाबाट आउने दुईटा खोला रहेका छन्, एउटा बाउलीघाट र एउटा जिउडेघाट भन्ने हो। जो बाउलीघाट चाहिँ अहिलेसम्म बाउलीघाट पुगेको छैन, जिउडेघाट चाहिँ चैनपुर सदरमुकाममा पुगिसक्यो भन्ने चाहिँ जानकारीमा आएको छ। अत्यन्तै एक हप्ता लगभग 6 दिनसम्मको अविरल वर्षाले गर्दाखेरि जनजीवन एकदमै कष्टकर भएको छ। यहाँ बाउली खोला हेर्नेको पनि घुइँचो छ, एकदमै बढिरहेको छ बाउलीघाट। बाउली खोला आयो होइन, खानेपानी एकदम ठिक छ।
खानेपानी ठिक छ हजुर?
यो बाउली खोला आएको छ, हामी फेसबुक लाइभमा जोडिएका छौँ।
जोडिएका छौँ।
यो नदी चाहिँ हजुरको सुर्मा गाउँपालिका, यो तपाईँलाई जानकारी होला, माथितिर चाहिँ कतिको क्षति केही भएको केही कुरा जानकारी छ तपाईँलाई?
माथिको विषय जानकारी आएको छैन, तर बाउलीघाट फेरि बढेर आइरहेछ भन्ने सुनिरहेको छ।
त्यही त,
प्रत्यक्ष कुरो सुनिरहेको छ होइन।
अत्यन्तै सबैलाई सुरक्षित रहनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। यो खोलाको नजिकमा रहने मान्छेलाई माथि जान भन्नको लागि अनुरोध पनि गर्न चाहन्छु, जे पनि हुनसक्छ।
अब यिनीहरू माछा खान तयार छन्, हामी त जाऊ भन्ने के गर्नु।
अहिले त झन् झन् बढिकन आयो त,
बाउलीघाट खास आउँदैछ अरे क्या?
आउँदैछ अरे।
आउँदैछ है।
त्यो देउडाघाट पुग्यो, बाउलीघाट अलिक ढिला पुग्छ क्या।
हजुर,
भयङ्कर छन् भन्यो, दाउराले ल्याएर आयो।
यो बुझ्यो भने बर्बाद हुने हो। ऊ त्यो ढुङ्गामा हानिहाल्यो हेर्नु।
एकदमै यहाँ मान्छेहरू अलि त्रासपूर्ण वातावरण सिर्जना पनि भएको छ। यो सदरमुकाम यदि बाई the way यो पुलमा रहेको यो जो चट्टान छ, यो चट्टानले गर्दाखेरि अलिकति थोरै राहत भएको छ। यो म देखाउन चाहन्छु। सेती नत्र भने सदरमुकाम चैनपुर को एकदमै अवस्था गम्भीर हुने थियो। यो मैले देखाएँ, यो चट्टानले गर्दाखेरि यो चट्टानले अलिकति राहत भएको छ सदरमुकाम चैनपुरलाई। यदि बाई the way यो चट्टान भएको थिएन भने सदरमुकाम चैनपुर एकदम जोखिममा रहने कुरा पनि मैले अवगत गराएँ। एकदम बढेर आएको छ। हेर्नु, एकदमै मैले सम्पूर्ण फेसबुक लाइभमा जोडिएका सम्पूर्ण साथीहरूलाई चाहिँ यो लाइभमा छु, एकदमै बढेर आइरहेको छ। हेर्नु, मैले यतापट्टि देखाएँ, एकदमै उल्ला भेल उर्लेर आएको छ बाउली खोला। त्यो म यतापट्टि देखाएको दृश्य यो सदरमुकाम चैनपुरको हो। यतातिर यो सदरमुकाम चैनपुर बचाउनको लागि लगाएको आरसिसी वाल हो। यो वालले केही हदमा चाहिँ सदरमुकाम चैनपुर जोगाउन सक्ने अवस्था चाहिँ देखिन्छ। यतापट्टि भने उतापट्टि मैले जुम गरेर देखाउँछु, यतापट्टिको घरहरू पनि यो बाहिर यताबाट चाहिँ यताबाट बाहिर यता चाहिँ फर्क्यो भने यतातिरको घरहरू अलिकति जोखिममा देखिन्छ। मैले यता देखाएँ, मैले जुम गरेर देखाउँछु। यतातिर पनि यो आरसिसी वाल छ। यही वालले गर्दाखेरि एकदमै यो डाँडामा रहेको जो घर छ यसलाई पनि अलिकति सुरक्षित भएको छ र त्यो सडकलाई जयपृथ्वी राजमार्ग जो छ यसलाई पनि सहज भएको, मैले सुरक्षित भएको अथवा यसलाई चाहिँ बचाउनको लागि यो आरसिसी वालले धेरै काम गरेको मैले जानकारी गराएँ। हेर्नु, एकदमै गाह्रो अवस्था छ। मान्छेहरू माछा मार्नको लागि फेरि छेउछाउमा गइरहेका छन्, तर यो अत्यन्तै जोखिम हो। यस्तो अवस्थामा नगइदिँदा चाहिँ राम्रो हुन्थ्यो। ज्यानभन्दा ठुलो खानको लागि चाहिँ त्यति राम्रो हुँदैन। साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो बेलामा यसरी खोलातिर नआउन लागि पनि मैले अनुरोध गरेँ। एकदमै मान्छेहरू जाल खेल्न लागि परेका छन्। हेर्नु, यो एकदमै भयावह रूपमा चाहिँ आएको छ बाउली खोला। एकदमै यो बस्ती पनि अलिकति उच्च जोखिममा छ। गड्याङ गुडुङ ढुङ्गासहित छ। मैले अब हेर्नुहोस् ती मान्छेहरूलाई सकभर यता यसरी छेउमा नजानको लागि उहाँहरूको माछा भन्दा पनि ज्यान ठुलो मान्नुपर्ने हो। माछा मार्नको लागि यो नजिक गइराख्नु भएको छ। उहाँहरूलाई धेरै रिक्वेस्ट गऱ्यौँ तर उहाँहरूले मान्नु भएन। नगइदिँदा हुन्थ्यो। हेर्नु, यो माछा मार्नको लागि मान्छेहरू दौडिरहेका छन्। हेर्नु, यो जाल लिएर। तर यो त्यति राम्रो पक्ष होइन। साथीहरू अलिकति बुझ्नुपर्छ। यस्तो अवस्थामा विपदको बेला अहिले सिन्धुपाल्चोकमा भएको जो मेलम्चीको भयावह अवस्था छ, दर्दनाक अवस्था छ, दुःखको लाग्दो घटनाहरू छ, त्यो घटना यसरी आएको बाढीले चाहिँ ननिम्ताउला भन्न सकिँदैन। त्यसैले आफ्नो ठाउँमा सुरक्षित रहनको लागि सबैले सचेत हुनुपर्ने अवस्था छ।
एकदमै हेर्नु, एकदमै अहिले झनै बढिएको छ। अझै सुन्नमा आएको यो त भर्खरै जिउडे गाड मात्रै यहाँ आएको हो र बाउली गाड चाहिँ आउन बाँकी छ। बाउली खोला अझै यहाँ सदरमुकाम चैनपुर पुगेको छैन भन्ने खालको खबर पाएको छ हामीले। यो जिउडे गाडले जिउडे खोला त्यो सुर्मा गाउँपालिकामा बाट दुईटा खोला मिलेर बाउली खोला बन्छ। खास जो बाउली खोला हो त्यो बाउली खोला भयावह रूपमा आएको छ अरे, सुन्नमा आएको, तर ऊ चाहिँ सदरमुकाम चैनपुर पुगेको छैन। यसले गर्दाखेरि केही घटना निम्त्याउँछ कि भन्ने एउटा चिन्ताको विषय हो। सकभर सुर्मादेवी माताले रक्षा गरून्, घटना कुनै पनि नहोस्, नदी आफ्नो ठाउँमा बगोस्, कुनै पनि क्षति नहोस् भन्ने चाहिँ हामी प्रार्थना गर्न चाहन्छौँ। यो यस्तो अवस्था छ, यो एकदमै माथि, धेरै माथि गइसक्यो, धेरै माथि गइसक्यो। हेर्नु, धेरै धेरै माथि गइसकेको छ, धेरै बढिसकेको छ। म अहिलेलाई छुट्टिन्छु र बाँकी फेरि ताजा अपडेट दिनको लागि तपाईँहरू समक्ष आउनेछु। अहिलेलाई मैले यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु।